छ भयो यहाँ यस्तो कोचेको राम्रै गरेर म बस्ने हो त होइन।
अर्काकोमा होइन।
हजुर, यो बिजोग भयो।
ल, दाजुलाई पनि संविधान दिवसको शुभकामना है।
हजुर।
कानेपोखरी वडा नम्बर 2 को कार्यालय हो। यो कार्यालयद्वारा चाहिँ कार्यालयमा चाहिँ अहिले नागरिक आरोग्य सेवा केन्द्र कानेपोखरी गाउँपालिका स्तरको सञ्चालन भइरहेछ। त्यसै गरी यही कार्यालयका हाताभित्रबाट हाम्रो आधारभूत वडा नम्बर 2 को आधारभूत स्वास्थ्य केन्द्र पनि यहाँ सञ्चालन भइरहेछ। हाम्रो भवन बनिसकेको छ तल, त्यो भवन बनिसकेको कारणले केही समय पश्चात हामी त्यसलाई त्यहाँ स्थानान्तरण गर्दैछौँ। यो वेट नापौँ न त कति रहेछ। राम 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 राम, 82 84 किलो। यो हो वडा अध्यक्षको कक्ष। त्यसै गरी छ यहाँ फिल्टर, यो पानी फिल्टर, यो प्रशासनिक कक्ष, हाम्रो प्रशासनिक कक्ष हो यो। त्यसै गरी यहाँ ताला लगाएको छ अहिले। यो चाहिँ हाम्रो नागरिक आरोग्य सेवा केन्द्र छ। यहाँ छ हाम्रो यो अहिले राष्ट्रिय परिचय पत्रको लागि यहाँ फोटो खिचाउने काम भइरहेछ। यो नभए यहाँ हाम्रो प्राविधिक कक्षको रूपमा यहाँ थियो। यो पछाडि देखिएको जुन ग्रिनरी छ यो चाहिँ एकदम धान खेती योग्य जमिन हो। यो बिचै बिच हुँदै एउटा बाटो जान्छ, त्यो मरिया टोलसम्मको बाटो, परसम्मको गाउँ छ एउटा, त्यो चिसाङ बस्ती हुँदै जान्छ यहाँबाट। एकदमै बिहान चाहिँ मनमोहक सुन्दर दृश्य देखिन्छ। यतापट्टि साइडमा छ हाम्रो बलदेव आधारभूत विद्यालय, जहाँ चाहिँ कक्षा 8सम्म पढाइ हुँदैछ यहाँनिर। तपाईँ हामी सबैलाई थाहा छँदैछ स्कुलहरूको, हाम्रो सामुदायिक विद्यालयहरूको अहिलेको हालत के छ भन्ने कुरो, त्यतातिर नजाउँ। म तपाईँहरूलाई यही सानो एउटा भ्लग वडा नम्बर 2 कार्यालयको आज बिदाको दिन, त्यसमा पनि हामी संविधान दिवस मनाउन गइरहेको अवसरमा यहाँ एउटा केही सामानहरू लिन आएको थिएँ। हामी आज संविधान दिवसको अवसरमा कानेपोखरी गाउँपालिकाले बनाएको जनता आवासको 6वटा घरहरू चाहिँ निर्णय भएका मान्छेहरूलाई हस्तान्तरण गर्न गइरहेको छौँ। हामी 3 बजे, आजको 3 बजे भनौँ न, हामी दीप प्रज्वलन गरेर ती जो घरबारविहीन मान्छेहरू छन् उहाँहरूलाई चाहिँ हामी घर हस्तान्तरण गर्छौँ। त यो सानो एउटा मेरो प्रयास, भ्लग बनाउने प्रयास, त्यति त आइडिया नलेज त छैन। यो प्रयासमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिन्छु। यदि तपाईँहरूलाई भ्लग मन पर्यो भने सेयर गरिदिनु होला अनि प्रतिक्रिया पनि दिनुहोला। अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन्छु। हस्त नमस्ते, सबको जय होस्।